यतिखेर हामी मुगु जिल्लामा रहेको रारा तालमा आइपुगेका छौँ। यो रमणीय दृश्य रारा तालबाट देखाइरहेका छौँ। यो
हेर न सारा रारा रारा भाइहरू, आहा यति सुन्दर छ रारा।
गोरा होइन, यो सब रारा ताल हेर्न जाने बाटोमा यही रमाइलो। यतिखेर हामी मुगु जिल्लामा रहेको रारा तालमा आइपुगेका छौँ। यो रमणीय दृश्य रारा तालबाट देखाइरहेका छौँ। यो विशाल जोगी हो, गोप्रो समातेर बसेको छ। यो दृश्य यतिखेर फाइनली हामी रारा ताल पुगेका छौँ। हिमालको काखमा रहेको यो रारा ताल निकै नै रमणीय दृश्य हामी देख्न सक्छौँ। यो रारा तालको हेर्दाखेरि नै मान्छेलाई आनन्द आउने ठाउँको छ रारा ताल।
म त उग्रो चढ्नु पर्छ होला भनेर सोचिरहेको छु।
पारिपट्टि त्यो देखिरहेका छौँ, पारिपट्टि त्यहाँ बस्नुको लागि खानको लागि होटलहरू छ। यो ठाउँमा होटलहरू छैन। एउटा रमणीय दृश्य यहाँका युवाहरूले घोडा कुदाइरहेको दृश्य। अहिले यो दृश्य देखिराख्नु भएको यी तपाईँले देखिराख्नुहुन्छ, यहाँ आम नागरिकहरू यसरी घुम्न आइराखेका छन्। उताबाट त्यो हिमालमा हिउँ परेको पनि देखिन्छ दृश्य। अनि तपाईँले यतातिर हेर्नुभयो भने यसरी आम नागरिकहरू, यो आउने द्वार हो, यो आउने बाटो हो। अब यहाँबाट डुङ्गा चढेर कतिपय नागरिकहरू पारी पनि जाने गर्नुहुन्छ।
ओहो ल
हजुरको अर्को आउँदा पहिलो आउँदाखेरिमा तपाईँ हस् नमस्ते।
ल नमस्ते,
हजुरको जाओस् एकदम अझै नाम कमाउनु भएको छ, अझै नाम कमाउनुहोस्, अझै खुसी एकदम कर्णालीका जनता एकदम हामी खुसी।
खुसी हुनुहुन्छ कर्णालीको जनता?
अब तपाईँको जुम्ला जिल्लाबाट भए पनि त यो कर्णालीको नाम अहिलेसम्म राखिदिनु भएको छ, यही नाम अझै बढाइदिनु होला भन्ने आशा मुखी छौँ हामी। हस् त नमस्कार।
हस् धन्यवाद। कतिजना आउनु भएको छ?
गाडी लिएर आएको
अनि बाटो खराब
ठुलो गाडी आएर यहाँसम्म। ठुलो गाडी त्यहाँ
खाना खानु
केही गाह्रो पऱ्यो भने फोन गर्नु।
हरिश्रम धर्म कर्म गर्ने देखिनुहुन्छ? धर्म गर्ने
साह्रै खुसी लाग्यो जुम्ला जिल्लाको।
ठिकै छ, सबै ठिक छ हजुर? कस्तो रह्यो यात्रा? दुःख भयो कि बाटो अलिक खराब छ, त्यही बाटो चाहियो भनेर त अस्ति मैले
उहाँहरू सबैलाई बोलाउनु, तपाईँहरू सबै टिमै बोलाउनु।
यता आउनु, यतापट्टि खाली छ।
यता साइड बस्नु।
गाह्रो अप्ठ्यारो पऱ्यो भने फोन गर्नु। मेरो नम्बर त एकजना।
नम्बर
नम्बर छ? ए नम्बर होला त उहाँसँग। 97909 863997। केही पनि गाह्रो पऱ्यो भने फोन गर्नु है, बाटोमा कहीँ कतै है। ल
ल धन्यवाद। ल त्यही त होला है, त्यो चाहिँ फर्काउनु पर्छ।
झन्डा दिनु त दाइ। ल
मान्यज्यूलाई रारा तालमा यसरी डुङ्गामा चढिरहँदाखेरिको अनुभव पनि बताइदिनु न।
बहुत राम्रो छ रारा तालैमा। हेर न सारा रारा रारा भाइहरू, आहा यति सुन्दर छ रारा।
जुम्ला
डुङ्गामा जाउँला।
त्यही त धारा तालको
अब हामी यो सिधै जाने हो,
कस्तो दामी लाइटिङ।
जाने ऊ त्यो क्याम्पमा हो कि यो हो?
क्या पारी क्याम्पमा
ए
युकेन दाइ झन्डा खमाउनु त यसो खिचाउनु यताउति गरेर। ए ल कसरी मिलाउने हो?
हामीलाई त तल राख्नु भएन नि पानी।
राख दुइटा खाना। अघिल्लोचोटि गोकर्णले खसाले
पहिला भैरवमा थियो होइन, भैरवमा पनि बसेँ होइन।
भाइ नयाँ हो जस्तो छ दाइ।
हजुर
भाइ नयाँ हो जस्तो। यो श्री बक्स रहेछ क्या तपाईँको कुन हो?
म त पहिला बर्दबहादुर हो, पछि एमटी।
अब म पठाइदिइहाल्छु ल भिडियो पछि।
एमटीमा 19 वर्ष
जिन्दगी गएछ।
कसलाई चाहियो भिडियो?
त्यहाँबाट बर्दबहादुरमा 4 वर्ष।
एकै हात उठाउनु।
पोहोर साल गोकर्णको मोबाइल गयो नि यहीँनिर।
यहीँ
फोटो खिच्दै गर्दा परार साल स्वाट्टै खस्दियो भित्र। के हेर्ने
ए कति गयो गयो होला यहाँबाट, कतिको मोबाइल गएको होला गएको।
हावा चल्यो यार।
पानी बुलबुल बुलबुल गर्छ होला।
जति साँझ हो त्यति बढी चल्ला होइन हावा?
ए यो डोरीले एउटा अर्को काम गर्दो रहेछ है। बाहिर केस केही भयो भने यो डोरी समाएर पनि तैरिन सकियो होइन,
हो हो सर, त्यही हो मेन भने।
अरू यो डल्लो त चिप्लो हुन्छ नि त।
समाउनै सकिँदैन नि भाइ। यो तिमीहरूको कहीँ फुटेको छ कहिल्यै?
यो छैन सर, अरू चाहिँ फुटे एउटा छ।
काटिएको?
हजुर।
कति टिकाउ हुन्छ यो?
खै सर, यो त हामीलाई पनि थाहा छैन।
तिमी 15 दिनमा तिमीले सिकिसक्यौ यो चलाउन?
धेरै ठुलो छ नि,
समुद्रै हो क्या?
40-50 किलोमिटर त लम्बाइ नै होला। मानसरोवर कतिमा हाइटमा होला दाइ? मानसरोवर त योभन्दा हाइट भइहाल्छ। योभन्दा हाइट भयो
बढी चाहिँ बन्ने रहेछ।
4000।
मान
हो गुड।
150 जुम हुने क्या लेन्स हुन्छ नि,
यतै जाँथ्यो हामीलाई बिस्तारै जाऊ है, गाह्रो भयो तिमीहरूलाई। बोट बोकेर नि हिँड्न सकिन्छ यो? सकिँदैन।
गरुङ्गो हुन्छ होला,
गरुङ्गो हुन्छ नि।
नतर्सिने राजा। तपाईँको वरिपरि सब छैन क्या मान्छे।
तर्सेको छैन,
अब छेउमा आइसकेको छु, यति चाहिँ म डुब्लुका हानेर पारी गइदिन्छु म।
तर एउटा कुरो चाहिँ म
यो ज्याकेट लगाए त डुब्दैन के यार। म यहाँ।
त्यहाँ ढुङ्गो छ है, ढुङ्गो फुट्ला गाइज।
गजब
बाबा मुख धौँ है, पानीले त्यो
चिसो लाग्छ अहिले।
थाम्नु, म त्यसरी पनि स्विमिङ हानिदिन्छु।
अहिले यो दृश्य देखिराख्नु भएको यी तपाईँले देखिराख्नुहुन्छ, यहाँ आम नागरिकहरू यसरी घुम्न आइराखेका छन्। उताबाट त्यो हिमालमा हिउँ परेको पनि देखिन्छ दृश्य। अनि तपाईँले यतातिर हेर्नुभयो भने यसरी आम नागरिकहरू यो आउने द्वार हो, यो आउने बाटो हो। अब यहाँबाट डुङ्गा चढेर कतिपय नागरिकहरू पारी पनि जाने गर्नुहुन्छ।
ओहो ल
हजुरको अर्को आउँदा पहिलो आउँदाखेरिमा तपाईँ हस् नमस्ते।
ल नमस्ते,
हजुरको जाओस् एकदम अझै नाम कमाउनु भएको छ, अझै नाम कमाउनुहोस्, अझै खुसी एकदम कर्णालीको जनता एकदम हामी खुसी।
खुसी हुनुहुन्छ कर्णालीको जनता?
अब तपाईँको जुम्ला जिल्लाबाट भए पनि त यो कर्णालीको नाम अहिलेसम्म राखिदिनु भएको छ, यही नाम अझै बढाइदिनु होला भन्ने आशा मङ्की छौँ हामी।
हस् धन्यवाद, हस् धन्यवाद।
हस् त नमस्कार।
कतिजना आउनु भएको छ?
32जना 34जना गाडी लिएर आएको छ।
ओहो, अनि बाटो खराब
ठुलो गाडी आएर यहाँसम्म, ठुलो गाडी त्यहाँ
खाना खानु खाना केही गाह्रो पऱ्यो भने फोन गर्नु।
कस्तो सहायता आइपुगेछ हरिशरण।
हरिश्राम धर्म कर्म गर्ने देखिनुहुन्छ, धर्म गर्ने देखिनु
अन्यज्यू
साह्रै खुसी लाग्यो जुम्ला
भयो त भइगयो त।
अन्यज्यू के चाल खबर?
जिल्लाको।
ठिकै छ, सबै ठिक छ हजुर। कस्तो रह्यो यात्रा? अलिक दुःख भयो कि बाटो अलिक खराब छ, त्यही बाटो चाहियो भनेर त अस्ति मैले
माने साहेब ज्यूको
ग्रुप फोटो लिनु
उहाँहरू सबैलाई बोलाउनु, तपाईँहरू सबै टिमै बोलाउनु।
बस्नुहोस्,
तपाईँहरू सबै बस्नुहोस् न, क्यामेरा दिनुहोस्, हामी कति खिच्नुपर्छ खिचिदिन्छौँ।
आएन नि सिन्धुपाल्चोकी राजाको भनेर भन्नुभएको थियो नि।
ल ल ल
त्यहाँ ग्रुप आउँदै हुनुहुन्थ्यो एकछिन ल हजुर, ल यहाँ ग्रुपै हुनुहुन्थ्यो, एकचोटि ग्रुप एकचोटि सर्लक्क बस्नु न हो।
सबैजना मिलेर बस्दिनुहोस् ल।
यता आउनु, यतापट्टि खाली छ।
यता साइड बस्नु।